अहिले पोखरा उद्योग वाणिज्य सङ्घले राष्ट्रिय समृद्ध स्टिल राष्ट्रिय औद्योगिक व्यापार मेला भनेर अहिले 2076 साल यो पुस 18 देखि 28 सम्म अहिले सञ्चालन गर्दैछ। र यसमा चाहिँ नि पोखरा उद्योग वाणिज्य सङ्घले विगतका सालदेखिबाट चाहिँ गर्दै आएको मेला सबै पोखरेलीहरूको, व्यापारीहरूको, व्यवसायीहरूको एकै थलोमा ल्याएर एक आपसमा खरिदकर्ता र बिक्रीकर्तालाई एकै ठाउँमा राखेर उहाँहरूले आफ्नो आफ्नो सामानहरू चाहिँ देखाउने र खरिदकर्ताले पनि चाहिँ एकदमै चाहिँ चोइस चोइस गरेर सामान किन्ने एकै थलोको व्यवस्था गर्न चाहिँ वर्षेनी पोखरा उद्योग वाणिज्य सङ्घले यो मेला गर्दै आइरहेको छ। र यो मेलामा हाम्रो अटोको सामानहरू, त्यसपछि चाहिँ हस्तकला, कृषि, त्यसै ब्याङ्किङ क्षेत्रहरू, त्यसपछि सांस्कृतिक चाहिँ पाटोहरू सम्पूर्ण समावेश गरेका छौँ। यसले चाहिँ अवश्य पनि पोखरेलीहरूलाई चाहिँ एउटा उद्यमी बन्नलाई यो मेलाले अवश्य पनि सहयोग गर्छ जस्तो लाग्छ मलाई। र यो 2076 साल यो जुन पुस 18बाट 28सम्म सम्पूर्ण पोखरेली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सम्पूर्णलाई हार्दिक यहाँ स्वागत गर्न चाहन्छु र एकचोटि यो मेला अवलोकन गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गत सालको भन्दा फरकपन के पाउन सकिन्छ अहिलेको यो मेलामा?
अब यसमा यस्तो छ, यो के छ भनेर भन्दाखेरि गत साल चाहिँ हाम्रो जुन नामाकरणबाट चाहिँ जुन अलिकति चाहिँ मेलालाई चाहिँ अलिकति चाहिँ खल्लोपन दिएको थियो भने अहिले हामीले चाहिँ सम्पूर्ण पोखरेलीहरूको चाहिँ आशाको केन्द्र भनेको चाहिँ राष्ट्रिय औद्योगिक व्यापार मेला भनेर नै राखेछौँ। र यहाँ हामीले चाहिँ अरूभन्दा पनि चाहिँ यहाँ नितान्त पोखरामा उत्पादन भएका सम्पूर्ण सामानहरू र अलिअलि विदेशी सामानहरू र हाम्रो नयाँ नयाँ चाहिँ अटोका सामानहरू, त्यसपछि चाहिँ मोबाइलहरू, सम्पूर्ण मानव जीवनमा चाहिने सम्पूर्ण सामानहरू हामीले यहाँ एकै थलोमा ल्याएर राखेका छौँ। र यसबाट चाहिँ अघि नै मैले भनिसकेँ, खरिदकर्ता र बिक्रीकर्तालाई एकै ठाउँमा राखेर चोइसेबल जुन तपाईँ एकजना व्यक्ति यहाँभित्र छिरेपछि तपाईँलाई के चिज चाहिन्छ त्यो सबै यही एकै थलोबाट चाहिँ तपाईँले हेर्न र खरिद गर्न पाउने भएको हुनाले एकचोटि अवश्य पनि यो मेला हेर्न आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्।
म बिन्दु कोइराला सुवेदी।
यो मेलाको तयारी स्थलमा हुनुहुन्छ। यो मेला अघि पनि हामीले सुन्यौँ, धेरै पुरानो मेला हो। यो मेलामा जुन पहिला पहिलाको भन्दा अहिलेको मेलामा विशेष यही छ भनेर जुन दर्शकलाई बोलाउनको लागि यहाँले केमा अपिल गर्नुहुन्छ?
तपाईँको प्रत्येक वर्ष हामीले केही न केही परिवर्तन गर्ने जमर्को गर्छौँ होइन। त्यस्तै गरेर योपालि चाहिँ हामीले कृषि र महिलाका उत्पादन, हस्तकलाका उत्पादनलाई विशेष प्रवर्धन गरेका छौँ। किनभने कृषि र हस्तकला हाम्रो चाहिँ नि आफ्नै उत्पादन हुन्। हामीले बाहिर ल्याएको वस्तुहरू बेच्ने खालका स्टलहरूलाई निरुत्साहित गरेर आफ्नै स्वदेशी उत्पादनलाई प्रमोट गर्ने हामीले जमर्को गरेका छौँ। त्यस्तै गरेर हामीसँग फरक फरक पेभिलियनहरू छन्, मेड इन नेपाल पेभिलियन, कृषिका पेभिलियन, हस्तकलाका र हाम्रा स्थानीय उद्योगहरूको पेभिलियन पनि यहाँ राखेका छौँ होइन। यसले थप आकर्षण गर्छ। अघिल्लो वर्ष हामीले चाहिँ मोबाइल मेला पनि राखेका थियौँ यो, तर योपालि चाहिँ हामीले मोबाइल मेलालाई निरन्तरता दिन सकिएन, किनभने अब मोबाइललाई पनि धेरै माइलेज पुगिसकेको छ होइन। त्यसैले हामीले फरक फरक विधामा, फरक फरक समयमा फरक फरक उत्पादनहरूलाई चाहिँ हामीले उत्पादन अथवा व्यवसायहरूलाई प्रमोट गर्ने जमर्को गरेका छौँ।
जस्तो महिला तथा गृहिणीहरूको लागि यो मेलामा उहाँहरूले के को लागि आउनुहुन्छ यहाँहरू?
पक्कै पनि मेलामा सबै कुराको चाहिँ नि एउटै थलोमा सबै कुरा पाइने, एउटा हामीले एउटै थलोमा पाइने, यो चाहिँ धेरै ठाउँमा अब घुमेर जानुपर्ने हुन्छ होइन। तर हाम्रो चाहिँ के छ भने एउटै थलोमा सबै किसिमको चिजहरू, मेरो यो काटिदिनु यहाँनिर।
नमस्ते सर।
यो मेलालाई राम्रो र महत्त्वपूर्ण अझै आकर्षक बनाउनको लागि यो सांस्कृतिक पाटोले विशेष महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्छन्, यसमा कस्तो तयारी छ?
यसको लागि चाहिँ पूर्ण रूपमा तयारी गरिरहेको छौँ। विशेष गरी हाम्रो संस्कृतिलाई जोगाउनको लागि चाहिँ हामी अहिले पञ्चेबाजा प्रतियोगिता, दोहोरी गीत प्रतियोगिता गर्दैछौँ, त्यस्तै एकल नृत्य प्रतियोगिता गर्दैछौँ। विशेष त अब पञ्चेबाजा लोप हुँदैछ देशको लागि, देशभरि देशमा चाहिँ अलिकति यो उद्योग वाणिज्य सङ्घको मेलामा चाहिँ पञ्चेबाजाको जगेर्ना गरौँ भन्ने हिसाबले चाहिँ हामीले पञ्चेबाजा प्रतियोगिताको रूपमा राखेका छौँ। राम्रो पुरस्कार व्यवस्था गरेका छौँ। नेपालभरिबाटै पञ्चेबाजा टोलीहरू चाहिँ सहभागिताको लागि चाहिँ व्यवस्था हुँदैछ। त्यस्तै अब अन्य राष्ट्रिय कलाकारहरूबाट राम्रो प्रोग्रामहरू पनि चल्दैछ। राम्रै चलिरहेछ सर।
जस्तो यो जुनसुकै मेलामा जाँदा पनि जुन सांस्कृतिक कार्यक्रमहरू पटक पटक दोहोरिएका छन्, नजिक नजिक मेला हुन्छन् पोखरामा धेरै, यसले गर्दा यो चाहिँ दर्शक दीर्घामा अलिकति खल्लोपनको महसुस भइरहेको छ भन्ने पनि सुनिन्छ। यसबारे कसरी चनाखो हुनुभएको छ यहाँहरू?
यसको लागि चाहिँ हरेक देश डेभलप हुनको लागि चाहिँ त्यहाँको कला र संस्कृति जोगाउनु जरुरत पर्दछ। त्यसैले गर्दा दोहोरी गीत प्रतियोगिता हुँदैछ। दोहोरी गीत दिउँसोको प्रोग्राममा विशेष गरी दोहोरी प्रोग्रामहरू हुने गर्छ। यो एउटा हाम्रो देशको जगेर्ना, कलाको जगेर्ना पनि हो। त्यसैले गर्दा यसलाई चाहिँ त्यसरी नै हजुरले लिइदिनु होला।
यो मेलाको तयारी स्थलमै हुनुहुन्छ, यो मेलाको तयारी कसरी भइरहेको छ छोटो जानकारी दिनुहोस्।
अहिलेसम्म आउँदाखेरि हाम्रो मेलाको सम्पूर्ण तयारी भएर हामीले चाहिँ आज चाहिँ यो अन्तिम पत्रकार सम्मेलन पनि राखेका छौँ होइन। हामी चाहिँ सधैँ पत्रकारहरूको साथ र सहयोगले अगाडि बढ्न चाहन्छ पोखरा उद्योग वाणिज्य सङ्घ भन्ने कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। र मेलाको आजसम्म आइपुग्दाखेरि हाम्रो चाहिँ 100% सबै स्टलहरू बुक भइसकेको छ। अब स्टलवालाहरूले चाहिँ स्टलमा ल्याएर आफ्नो सामानहरू सायद हामीले भोलि नै राख्नको लागि चाहिँ पनि अनुरोध गरेका छौँ। भोलि राख्यौँ भने हाम्रो 18 गते ओपनिङको लागि चाहिँ अझ सहज भएर जान्छ जस्तो लाग्छ। र यहाँ 18 गते पाल्नुहुने सम्पूर्ण आम दर्शकहरू अथवा अवलोकन गर्न आउने महानुभावहरूले सम्पूर्ण स्टलको चाहिँ जानकारी लिन पाउनुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
जस्तो दर्शकहरूले जुन पोखरामा हुने मेलाहरूमा धेरै मेलाहरूमा उस्तै उस्तै खालका प्रस्तुतिहरू रहन्छन्, उस्तै खालका चिजहरू हुन्छन् भन्ने एउटा आरोप लाग्ने गर्छ। यो राष्ट्रिय औद्योगिक व्यापार मेला समृद्धि स्टिल जोड्नु भएको छ अहिले, यसमा के फरक पाउँछ दर्शकले यहाँ आइसकेपछि?
यसमा खास भन्नुहुन्छ भने मेला हेर्दाखेरि एकै प्रकृतिका भए पनि नेपालमा उत्पादित भएका नयाँ सामानहरूलाई नै प्रमोसन गर्ने हिसाबले हामीले चाहिँ मेला आयोजना गर्ने हो। त्यसमा चाहिँ यहाँ धेरै चिजहरू जस्तै अब आजै हाम्रो पत्रकार सम्मेलनमा हामीले भन्यौँ त्यो पेट्रोल 60% पेट्रोलमा 40% पानी मिसाएर चाहिँ गाडी कुदाउन सक्ने हाम्रो एकजना चाहिँ के अरे शिशिर भाइ भन्ने हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै गरेर अब इन्जिनियरिङ कलेजबाट उहाँहरूले निकालेका नयाँ नयाँ चिजहरूको चाहिँ प्रमोसन यही मेलाबाट हुन्छ। र हस्तकलाका सामानहरू पनि नयाँ नयाँ उत्पादन भएको चाहिँ यही मेलामा हेर्न पाइन्छ होइन। यसरी नै हरेक साल हरेक नयाँ चाहिँ मोडलका गाडीहरूदेखि लिएर हरेक अब आइटीका सेक्टरहरूमा हुनसक्छ होइन। यो ब्याङ्किङहरूले चाहिँ यहाँ स्टल लिनुहुन्छ, उहाँहरूले आफ्नो कर्जा कसरी प्रवाह गर्ने किसिमका उहाँहरूको इन्ट्रेस्ट रेटहरू के के छ भन्ने कुराहरूदेखि खाता खोल्नेदेखि लिएर अब जस्तै एनटिभीले चाहिँ के अरे जुन नेपाल दूरसञ्चार संस्थानले चाहिँ यो टिकटमा चाहिँ 50 रुपियाँको टक समय भएको चाहिँ सिम कार्ड पनि यही मेलाबाट वितरण गर्दैछ। यहाँ हरेक किसिमका नयाँपन हुन्छ। अब यसलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ हाम्रो अवलोकनकर्ताहरूले चाहिँ त्यही भएर हरेक स्टलमा बुथ दिनुभयो भने उहाँहरूलाई चाहिँ अवश्य पनि नयाँपन चाहिँ अवश्य पाउनुहुनेछ भन्ने लाग्छ।
हस् हस्, धन्यवाद। यहाँ सफल हुनुहोस्, हाम्रो पनि शुभकामना छ।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्।
नमस्ते, म मुना बास्तोला। म हस्तकला समितिको संयोजक र पोखरा उद्योग वाणिज्य सङ्घ महिला उद्यम विकास समितिको पनि संयोजक। र म यहाँ हस्तकलाको संयोजक भइरहँदाखेरि यहाँ हाम्रो गण्डकी प्रदेश लगायत देशैभरिका हस्तकला सामानहरू महिला उद्यमीहरूले उत्पादन गरेका हस्तकलाका सामानहरूलाई हाम्रो यो उसमा मेलामा प्रदर्शन गर्न लागि छ। र यसमा चाहिँ प्रमोट गर्ने एउटा उद्देश्य हो, प्रचार प्रसार एउटा उद्देश्य हो भने केही समय बिक्री वितरण पनि महिला उद्यमीहरूले गर्नुहुनेछ। र हस्तकलाको निकै धेरै यहाँ चाहिँ स्टलहरू आएको छ, देशभरिबाटै हस्तकलाका सामानहरू यहाँ आएको जानकारी गराउँदछु।
मुख्य गरी जुन पोखरामा उत्पादन भएका सामानहरू मात्रै देखाउनुहुन्छ कि अन्यबाट पनि आइरहेको छ हस्तकलाका सामानहरू?
हजुर, हाम्रो देशभरिकै छ, जस्तो पश्चिम नेपालबाट छ, काठमाडौँबाट छ, बुटोलबाट छ र बढी प्रायोरिटी हामी गण्डकी प्रदेशको हस्तकलालाई बढी प्रायोरिटी दिएका छौँ।
मुख्यतः के के छन् भन्नुहोस् त केहीको नाम?
जस्तो कि एउटा घट्ट त्यो ठेकीहरू त्यो हुन्छ जुन पानी पिउनको लागि जडीबुटी काठले बनेको घट्ट मेडी भन्ने एउटा त्यो छ होइन। त्यस्तै महिला उद्यमीहरूले यहीँ बनाएका मुडादेखि लिएर गोलैचा, चकटी सजाउने चिजहरू होइन, अनि लगाउने चिजहरू, महिलाले लगाउने गहनाहरू होइन, अनि त्यस्तै गरेर महिलाहरूले लगाउने कपडाहरू, त्यस्तो सजाउने त्यो सबै यो हस्तकलाहरूमा पर्छ। र हाम्रो दिदीबहिनीहरू सबै प्रोत्साहित भएर यसमा लाग्नुभएको छ। र हाम्रो हस्तकलाको चाहिँ यो सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशले हस्तकलाको जति पनि महिला उद्यमी दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई पुरै छुट गर्ने एउटा निर्णय गरेको भएर पनि महिला दिदीबहिनी अत्याधिक उत्साहित हुनुभएको छ र हस्तकलासहित कृषिलाई पनि गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयले छुटको व्यवस्था गरेको छ। त्यसमा कृषिहरू नि पर्छ, महिला उद्यमीहरूले उत्पादन गरेको र अरू ठाउँमा सुविधा नलिएको दिदीबहिनीहरू जुन फर्म दर्ता गरेर ट्याक्स तिरेर होइन आफ्नो उद्योग दर्ता गरेर यसरी उद्यमी हुनुभएको छ, उहाँहरूलाई चाहिँ एकदम छुटको पनि व्यवस्था छ।
हस् हस्, धन्यवाद। हस् हस्,
धन्यवाद।
पनि म तारना ढुङ्गाना, पोखरा उद्योग वाणिज्य सङ्घको एक्सक्लुसिभ बोर्ड मेम्बर, कार्य समिति सदस्य, पोखरा राष्ट्रिय औद्योगिक व्यापार मेला, समृद्धि राष्ट्रिय औद्योगिक व्यापार मेलाको कृषि व्यवस्थापन उपसमितिको संयोजक। यो मेला चाहिँ हामी विगत लामो समयदेखि पोखरा उद्योग वाणिज्य सङ्घले गर्दै आएको मेला 2041 सालदेखिबाट आजसम्म निरन्तरतामा हामी छौँ। र यो व्यापार मेला, राष्ट्रिय औद्योगिक व्यापार मेला के र के कुन प्रयोजनका लागि चाहिँ आयोजना गरिएको हो भन्ने कुरा म पहिला प्रश्न गर्न चाहन्छु। यो नयाँ उद्योगी, नयाँ व्यवसायी जो चाहिँ आज चाहिँ न्यू जेनेरेसन हुनुहुन्छ, उद्यमशीलता कसरी चाहिँ उद्यमशीलता गर्ने, उद्यमशीलता चाहिँ को थलो कुन हो, कसरी उद्यमशीलतामा प्रवेश गर्ने भन्ने जो चाहिँ व्यवसायी कन्सेप्टको साथ आज नेपालमा चाहिँ युवा जेनेरेसन अगाडि बढिरहेको छ, तिनलाई उद्योगी, व्यवसायी र उत्पादक एकै ठाउँमा चाहिँ विविध शीर्षकहरूमा धेरै त्यस्तो प्रकृतिको कारोबारसँग जोडेर उद्यमशीलता चाहिँ अगाडि बढाउने थलो हो। त्यसको लागि म सम्पूर्ण चाहिँ पोखरा र पोखरावासी र गण्डकी प्रदेश र आम यो चाहिँ फेवा टेलिभिजन हेरेर बस्नुहुने समादरणीय महानुभावहरू, जति दर्शक महानुभावहरू हुनुहुन्छ, उद्यमशीलताको पहिलो चाहिँ शर्त के हो भनेर सिक्ने र सिकाउने थलो हुनेछ पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो राष्ट्रिय औद्योगिक व्यापार मेला भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु।
ठ्याक्कै भनिदिनुहोस्। अब
हजुर,
तपाईँको जुन यो कृषिको तपाईँको डिपार्ट छ, यो कृषिमा के के देख्न पाइन्छ यहाँ आउने जुन दर्शक महानुभावहरूले?
कृषिमा विशेष गरी यो पोखरा उद्योग वाणिज्य सङ्घले व्यापार मात्रै होइन, कृषि र कृषिजन्य पदार्थको पनि चाहिँ प्रमोसन गर्छ, हस्तकलाको पनि प्रमोसन गर्छ। अहिले चाहिँ नेपालमा रहँदै गरेको जस्तो भनौँ न लोकदरी, पञ्चेबाजादेखिबाट विविध कुराहरू छन्, यसको पनि सम्वर्धन र संरक्षण गर्छ भन्ने एउटा नजर यहाँलाई मैले चाहिँ अनुरोध गर्न चाहेँ। र अर्को कुरा कृषिमा तपाईँको कृषिजन्य वस्तुहरू विशेष गरी गण्डकी प्रदेशभित्र रहनुभएका र महिला उद्यमी, ठ्याक्कै महिला उद्यमी रहनुभएको छ भने हामीले प्रदेश सरकारसँग समन्वय गरेर त्यो स्टल सितैमा लिने हामी सहुलियत त कृषिमा चाहिँ 50% सहुलियत हामीले दिएकै छौँ। जति कृषिमा आउनुहुन्छ, आज पनि यहाँ चाहिँ तपाईँको एउटै प्रकृतिको होइन, धेरै प्रकृतिको, जस्तो चाहिँ 16वटा प्रकृतिको कारोबारमा ठ्याक्कै 16वटा प्रकृतिको चाहिँ भिन्न भिन्नै चाहिँ स्टलहरू हामीले चाहिँ अब त्यो छुट्याएको चाहिँ रेसियोमा चाहिँ बुकिङ गरिसकेका छौँ। अब यसमा कोटा चाहिँ खाली खाली चाहिँ छैन। यसमा मैले तपाईँको चाहिँ हर्बलको चाहिँ सामानहरू, अनि त्यसपछि चाहिँ तपाईँको जडीबुटीको चाहिँ सामानहरू, अनि त्यसपछि कृषि र पशु फार्म सम्बन्धी चाहिँ जानकारी जन्ने चाहिँ सामानहरू, अर्को अर्ग्यानिक चाहिँ कम्पनीहरू, अर्ग्यानिक चाहिँ जो प्रोडक्सनमा रहेको छ चाहिँ यो गण्डकी र गण्डकी प्रदेश या कास्की जिल्ला परिसरमा, र हर्बल र हर्बल सम्बन्धी चाहिँ सामानहरू र कृषिसँग जोडिएका भनौँ न हाम्रो चाहिँ दैनिक उपभोग्य सामानहरूसँग पनि कृषि र कृषिजन्य पदार्थहरू जोडिएका छन् भनेर अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण चाहिँ यो पोखरावासी, यो गण्डकी प्रदेशवासीहरूलाई एकचोटि यो मेला चाहिँ सफल पार्नको लागि यहाँहरूको उपस्थिति हाम्रो लागि सराहनीय रहनेछ। तपाईँहरूलाई चुलै निमन्त्रणा छ भनेर पुनः एकचोटि चाहिँ अनुरोध गर्न चाहन्छु। Welcome उद्योग वाणिज्य सङ्घले लगाएको चाहिँ समृद्ध राष्ट्रिय औद्योगिक व्यापार मेला।
नमस्ते, म रूपनारायण भुजेल, राष्ट्रिय औद्योगिक व्यापार मेला 2076 को मूल समिति समारोहको सदस्य तथा सांस्कृतिक उपसमितिको सदस्यको हैसियतले म यहाँहरूलाई सम्पूर्णलाई आम पोखरेली तथा गण्डकी क्षेत्रमा रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ हार्दिक नमस्कार गर्न चाहन्छु। पुस 18 गतेदेखि 28 गतेसम्म हुने यस राष्ट्रिय महोत्सवमा यहाँहरूको उपस्थितिको लागि हार्दिक आभार गर्दै मैले सांस्कृतिक सम्बन्धी हामीले अहिले नयाँ, अहिलेसम्मकै सबभन्दा नयाँ एउटा राष्ट्रिय नौमती बाजा, पञ्चे बाजा भनिन्छ, यो पञ्चे बाजाको राष्ट्रिय प्रतियोगिता चाहिँ सञ्चालन गरिरहेका छौँ, जसले गर्दाखेरि हाम्रो नेपालमा रहेको जति पनि लोपोन्मुख हुन लागेका राष्ट्रिय बाजाहरू, पञ्चे बाजाहरू, यिनीहरूको जगेर्ना गर्ने साथै हामीले प्रत्येक वर्ष नै राष्ट्रिय दोहोरी प्रतियोगिताहरू त गरिरहेका छौँ र यसपटक एकल नृत्य प्रतियोगिता पनि सञ्चालन गरेर आम नेपाली दर्शकहरूको चाहिँ मन र मनोरञ्जन गराउने पक्षमा हामी छौँ। त्यसैले यहाँ हामीले अहिले म केही संक्षेपमा चाहिँ दर्ता गर्न दर्ता शुल्क र पुरस्कारहरू वितरणको चाहिँ विवरण भन्न गइरहेको छु, जो यस प्रकार छन्। यसपटकको हाम्रो यो उसमा यो राष्ट्रिय दोहोरी गीत प्रतियोगिताको चाहिँ दर्ता शुल्क रु 1000 रहेको छ र त्यस्तै गरेर तपाईँको यो अर्को हाम्रो चाहिँ पञ्चेबाजा, राष्ट्रिय पञ्चेबाजा प्रतियोगिताको चाहिँ 500 रुपियाँ छ र एकल नृत्य प्रतियोगितामा चाहिँ जम्मा रु 300 मात्र आवेदन फर्म भर्न सकिन्छ भने हामीले राष्ट्रिय दोहोरी प्रतियोगिताको पुरस्कार प्रथम पुरस्कारलाई हामीले 50,000 व्यवस्था गरेका छौँ, दोस्रो पुरस्कार 30,000 रुपियाँ व्यवस्था गरेका छौँ, तेस्रो पुरस्कार 20,000 रुपियाँ र अन्य 10,000 रुपियाँ सान्त्वना पुरस्कार गरेका छौँ भने त्यस्तै पञ्चेबाजा, राष्ट्रिय पञ्चेबाजा प्रतियोगितामा पनि हामीले प्रथम पुरस्कार 50,000 र दोस्रो पुरस्कार 30,000 र तेस्रो पुरस्कार 10,000 र अन्य 10,000का दुईटा सान्त्वना पुरस्कारहरू पनि व्यवस्था गरेका छौँ। र हामीसँग अन्य पनि नृत्य जस्तै एकल नृत्य पनि छ, त्यसको लागि हामीले 20,000 रुपियाँ प्रथम पुरस्कार र 15,000 रुपियाँ दोस्रो पुरस्कार र 5,000 र 300-300 रुपियाँ गरेर प्राइजहरू यसरी चाहिँ खालि नजाने किसिमका प्राइजहरू पनि उपलब्ध गराउने प्रयासमा छौँ। अब यो भन्दै अब सम्पूर्ण गण्डकी प्रदेशभरिका आम नेपाली दिदीभाइ दाजुबहिनीहरू, समाजका सम्पूर्ण पञ्चे बाजा लोपोन्मुख हुन लागेको बाजालाई सक्रिय गर्ने चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो समूहबाट, समुदायबाट, सम्पूर्णबाट क्षेत्रबाट जस्तै पञ्चे बाजाको लागि प्रतियोगिता, नृत्य, एकल नृत्य आफ्नो चाहिँ खुबी, आफ्नो चाहिँ एउटा क्षमता प्रदर्शन गरेर र यहाँ सम्पूर्ण अगाडिको मान जितेर आफूले प्रतिभावान देखाउन सक्ने पञ्चे बाजा, एकल नृत्य र दोहोरो प्रतियोगिता हामी हार्दिक स्वागत सहित चुलोनीको भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि म एउटा सांस्कृतिक उपसमितिको हैसियतले यहाँहरू सम्पूर्णलाई 18 गतेभित्र आफ्नो दर्ता गर्न सकिनेछ। 18 गतेसम्म हाम्रो दर्ता गर्ने कार्यक्रममा छौँ। तसर्थ यहाँहरू आइदिएर मनोरञ्जनका साथ आफ्नो रमाइलो यो 28 गतेसम्मको चाहिँ यो महोत्सवलाई सफल र भव्य साथ मनाउनु हुनुहुन्छ भन्ने हार्दिक आह्वान गर्दै म बिदा हुन्छु। हस्, नमस्ते।
नमस्कार, म अर्जुन पोखरेल, पोखरा उद्योग वाणिज्य सङ्घको महासचिव एवं यो जुन पोखरा उद्योग वाणिज्य सङ्घले पौषको 18 देखि 28 गतेसम्म राष्ट्रिय औद्योगिक व्यापार मेला गर्दैछ, यसको चुनाव प्रचार प्रसार संयोजक। तयारी 100% चाहिँ पुरा भएको छ। भोलि एक दिन मात्र बाँकी छ। यसमा हामीले अब यो उत्पादकहरू, विक्रेता र उपभोक्तालाई एकै ठाउँमा जम्मा पार्ने उद्देश्यले विगत लामो समयदेखि पोखरा उद्योग वाणिज्य सङ्घले मेला आयोजना गर्दै आइरहेको छ। मेला महोत्सव धेरै ठाउँमा धेरै शीर्षकमा भइरहेका छन्, तर पोखरा उद्योग वाणिज्य सङ्घ नै किन, यहाँ नै किन जाने, पोखरा उद्योग वाणिज्य सङ्घको मेलालाई किन हेर्ने भन्ने विषयमा थोरै कुराहरू राख्न चाहन्छु। नेपालमा मेला महोत्सवको सुरुवात नै पोखरा उद्योग वाणिज्य सङ्घले गरेको विगत 30 वर्ष अगाडिदेखि र विभिन्न शीर्षकमा पोखरा उद्योग वाणिज्य सङ्घले सुरुवात गरेर यसलाई नै यसको सिको गरेर अन्य उद्योग वाणिज्य सङ्घहरूले, अन्य सङ्घ संस्थाहरूले चाहिँ यस्तो खालको मेला आयोजना गरेका हुन्। पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने मेलामा हामी उत्पादन, उपभोक्ता र विक्रेतालाई एकै ठाउँमा जम्मा गरेर वस्तुहरूको बारेमा जानकारी दिन्छौँ। विशेष गरी पोखरा एउटा पर्यटनको केन्द्र पनि भएको हिसाबले पर्यटन प्रवर्धन भयो भनेदेखि यहाँ उत्पादन भएका वस्तुहरू सबै खपत हुन्छ भन्ने पोखरा उद्योग वाणिज्य सङ्घको एउटा मान्यता पनि हो। हामीले उद्योग, हस्तकला, कृषि, पर्यटन लगायत को कार्यक्रमहरूलाई हामीले यहाँ पस्किने गर्छौँ। त्यसै गरी अटोमोबाइल जुन हामीसँग लामो समयदेखि पार्टनरको रूपमा रहिरहेको छ। त्यसैले म टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने यो पोखरा उद्योग वाणिज्य सङ्घ पोखराको जेठो संस्था, पुरानो संस्था, औद्योगिक व्यावसायिक हकहितको लागि स्थापना भएको संस्था र सामाजिक कार्यमा पनि हिजो स्थानीय निकाय, प्रदेश सरकारहरू नहुँदाखेरि सबै विकास निर्माणको काम पनि पोखरा उद्योग वाणिज्य सङ्घले गरेको हुनाले यो मेलालाई सफल बनाउने हामी पोखरेलीवासी, गण्डकी प्रदेशका सम्पूर्ण व्यवसायी, उत्पादक, उपभोक्ताहरू र सम्पूर्ण जनसमुदायहरूको चाहिँ यो दायित्व पनि जस्तो मलाई लाग्छ। मेला भन्ने बित्तिकै यहाँ बाल उद्यानका कुराहरू पनि छन्, मनोरञ्जनका कुराहरू छन्, संस्कृति जगेर्नाका कुराहरू रहेका छन्, त्यसरी खानाका परिकारका कुराहरू रहेका छन्। त्यसैले सुरक्षाको विषयमा हामीले पूर्ण रूपमा तयारी गरिरहेका छौँ। पार्किङको व्यवस्थापन राम्रो गरेका छौँ। महानगरपालिका ट्राफिक कार्यालयसँग सहकार्य गरेर राखेका छौँ। त्यसैले म सम्पूर्ण दर्शक महानुभावहरूलाई 18 देखि 28 गतेसम्म पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलामा उपस्थित भई आफूले वस्तुहरूको बारेमा जानकारी लिने, त्यसै गरी हामीले कसरी उद्यमी बनाउन सकिन्छ, नयाँ उद्यमीलाई कसरी उद्यमी बनाउने, उद्यमशीलतामा लागिसकेकालाई कसरी चाहिँ उनीहरूको प्रोडक्टहरूको चाहिँ मार्केटिङ गर्ने भन्ने विषयले मेलाको अवधिमा विभिन्न B2B, B2C कार्यक्रमहरू पनि आयोजना गर्दैछौँ। यसले आफू उद्यमी बन्न र उद्यमशीलता बन्नको लागि यसले सहयोग पुर्याउँछ भन्ने हाम्रो अपेक्षा रहेको छ।